रेडियो पावर घटना विषयको सशक्त संवाद।
बुद्ध छिरिङ मोक्तानज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you very much, thank you very much.
अब अलिक राजनीतिलाई उपल्लो तहबाट एउटा बौद्धिक कोणबाट जोडकोण र एउटा आयाम दिने पात्र भएको हिसाबले तपाईँलाई मेरो सर्वप्रथम चाहिँ यो प्रश्न छ कि यो 23 र 24 को जेनजी मुभमेन्ट र त्यस पछाडि अहिले खुल्दै गएका कतिपय रहस्यहरू, त्यसमा नि फ्री टिबेट मुभमेन्ट सँगसँगै जोडियो भनेर कतिपय घटनाक्रमले हो कि हो कि जस्तो पनि आभास हुन्छ, यसका प्रति तपाईँ के टिप्पणी गर्नुहुन्छ?
एकदमै यो धेरै महत्त्वपूर्ण सवाल हो यो, किनभने अब यो जेनजी मुभमेन्टसँग मात्रै जोडेको सवाल होइन। यो अहिले विश्वमा बदलिँदो भू राजनीतिक समीकरण र अन्तर्राष्ट्रिय व्यवस्था, ग्लोबल अर्डर, इन्टरनेसनल अर्डरमा जुन परिवर्तन भइराखेको छ वा परिवर्तन गर्ने कोसिस भइरहेको छ, त्यसको हिजो 1950को दशकमा अमेरिका केन्द्रित भएर निर्माण भएको जुन ग्लोबल अर्डर थियो, त्योभन्दा पहिला ब्रिटेन केन्द्रित भएर, लन्डन केन्द्रित भएर ग्लोबल अर्डर थियो, विश्व व्यवस्था थियो। त्यसपछि जब विश्वयुद्धमा चाहिँ ब्रिटेनको पराजय भयो वा ब्रिटेनले आफ्नो शक्ति गुमाए, त्यसपछि वासिङटन डिसी केन्द्रित भएर जुन ग्लोबल अर्डर निर्माण भयो, त्यो ग्लोबल अर्डरको अल्टरेसन अहिले बेजिङ र साङ्घाई केन्द्रित भएर जुन न्यू ग्लोबल अर्डर निर्माण हुने चरणमा छ, त्यसको परिणामहरू हो अहिले विश्वव्यापी देखिरहेको, नेपालमा मात्रै होइन संसारभरि नै यसको परिणामहरू देखा परिरहेको छ।
हजुर,
यसैको एउटा सानो प्रतिबिम्बहरू हो काठमाडौँमा भएका जेनजी आन्दोलन लगायत त्यसपछिको फलोइङ जति पनि घटनाहरू छ, यो ग्लोबल अर्डरको अल्टरेसनको कारणले यो जुन किसिमको एउटा अनसर्टेन्टी, अनिश्चितता निर्माण भयो, त्यो अनिश्चितताको बिचबाट देखा परेको विभिन्न किसिमको यो विभिन्न किसिमको प्रकट भएका विभिन्न चिजहरू हो। यसबाट हामी जस्ता साना मुलुकलाई यसले ठुलै धक्का वा ठुलै सङ्कटमा पार्न सक्ने खतरा छ।
भनेपछि यो त विश्व शक्ति समीकरणमा आएको बदलाव र त्यसको एउटा बाछिटा स्वरूप भएको घुसपेट फ्री टिबेट मुभमेन्ट पनि यहाँ मिसियो भन्न सकिन्छ त्यसो भए? तपाईँले त्यो भन्दै हुनुहुन्छ?
अब त्यसलाई घुसपेट नभनौँ, किनभने अब हाम्रो
अनि तपाईँले देख्नुभयो नि टिओबी लेखिएका टी सर्टहरू, बन्दुक होइन, पेस्तोलहरू, त्यो किसिमका अभिव्यक्तिहरू त्यो त अहिले खुल्दै गएका छन्। त्यो सम्भवतः तपाईँले पनि एक चरण अध्ययन गर्नुभयो, हेर्नुभयो।
लागि घुसपेट होला हाम्रो लागि, तर यो ग्रेट पावर राइभरी भन्छ नि, विश्व महाशक्तिहरूको दुश्मनी प्रतिस्पर्धामा अहिले चीन र अमेरिका आम्ने सामने छ। यो कसैले लुकाउनु पर्ने कुरो, अब यहाँ कुनै छिपाउनु पर्ने कुरो केही पनि छैन। त्यो चीन र अमेरिका आम्ने सामने हुँदाखेरि अहिले अमेरिकाको के छ, चीनलाई कन्टेन गर्ने, चीनलाई घेराबन्दी गर्ने उसको घोषित रणनीति हो। उसको दुईटा डकुमेन्ट, उसको चाहिँ तपाईँको स्ट्राटेजिक सेक्युरिटीको स्ट्राटेजिक पेपर र उसको डिफेन्स स्ट्राटेजिक पेपर हेऱ्यो भने उसले चीनलाई घेराबन्दी गरेर सीमित घेराभित्र राख्ने, कन्टेन गर्ने उसको घोषित नीति हो। यो अहिले ट्रम्पको मात्र होइन, यो हिजो ओबामादेखि सुरु भएको यो घोषित नीति हो र बराक ओबामादेखि पिभोटिङ इस्ट, अब इस्टलाई पूर्वलाई केन्द्र बनाउने भनेर आएको हो। त्यो अन्तर्गत डोनाल्ड ट्रम्पको पहिलो राष्ट्रपति कालमा तपाईँको इन्डो पेसिफिकलाई केन्द्र निर्माण गरेर त्यो इन्डो पेसिफिक कमान्डभित्रबाट अहिले तपाईँको चीनलाई कन्टेन गर्ने, घेराबन्दी गर्ने नीति अन्तर्गत त्यसमा भारतमाथि दबाब बनाउने र चीनसँग वरिपरि भएका अन्य साना साना देशमा रेजिम चेन्ज, सत्ता परिवर्तन गरेर आफ्नो फेभरको सत्ता ल्याउने काम त अमेरिकाको घोषित नीति हो। यसमा किन हामीले चाहिँ तपाईँको घुसपेट भन्ने, त्यो हाम्रो दृष्टिकोणबाट घुसपेट होला त्यो।
हजुर, होइन, तर तिब्बती घुसपेट हामीले देख्दाखेरिको घुसपेट त्यो अमेरिकाबाट प्रायोजित छ त्यसो भए तपाईँको तर्क यो?
अब चीनलाई कन्टेन गर्ने, घेराबन्दी गर्ने भन्ने के हो त?
अनि त्यो नेपाललाई यसले त त्यसो भए तिब्बतीयनहरू नेपालमा प्रयोग भएर चीन विरुद्ध खेल्ने अवस्था पुग्न खोज्दैछन्, तपाईँको यो आशय?
त्यसमा अब जस्तै त्यसमा तपाईँको खालि नेपाल मात्रै छ र तपाईँको अरुणाञ्चलको सवालमा त्यस्तै छ, मणिपुरको सवालमा त्यस्तै छ। यता तपाईँ हेर्नुहोस् सिक्किम र भुटानमा डोकलाममा तपाईँको त्यहाँ झडप भएकै हो भारत र चीनको बिचमा।
होइन? यहाँ एउटा नि बुद्धजी, तपाईँले अझै क्लियर भनिदिनु ल, सिधा साधी हाम्रो आम जनतालाई, श्रोतालाई, दर्शकलाई बुझ्ने गरी। त्यसो भए अमेरिकाले एकसाथ तिब्बतियनहरू नेपालमा यो आन्दोलनमा प्रयोग भएको यदि पुष्टि हुने हो भने एकसाथ नेपाल र चीन विरुद्ध तिब्बतियनहरूलाई अमेरिकाले प्रयोग गर्यो?
तिब्बतियनहरूलाई भनेर त भन्न मिल्दैन।
तर म तपाईँलाई मेरो प्रश्न त यहाँबाट सुरुवात छ कि टिओबी लेखिएका टी सर्ट, पेस्तोल र कतिपय घटनाक्रमहरूले उनीहरूको सहभागिता वा घुसपेट देखिन्छ, त्यसकारण मेरो यो प्रश्न छ भनेको।
नेपाल
यो त यसरी लहरो यसरी जोडियो कि यसको खास जरा त अमेरिका छ, त्यसले तिब्बटियनलाई यो आन्दोलनमा प्रयोग गरिनु भनेको नेपालको विरुद्ध पनि प्रयोग भयो, अर्को सँगसँगै चीनका विरुद्ध प्रयोग हुने हतियार भन्दै हुनुहुन्छ तपाईँ।
होइन, त्यो त तपाईँको भने होइन, त्यहाँ सडकमा के देख्छ त्यो त तपाईँको देखिने कुरा न हो। म त पोलिसीको कुरा गरिरहेको छु, देख्न त के के देख्छ
होइन, पोलिसी होइन, मैले तपाईँलाई सडकमा देखिएको कुरा गरेँ अहिले।
सडकमा त टिओ देख्ला, के के देख्ला। हाम्रो नेपालको झन्डा बोकेर कुन चाहिँ ठाउँमा कुन चाहिँ देशमा अस्ति तपाईँको त्यहाँ के नेपालको झन्डा बोकेर जेनजी मुभमेन्ट गरिरहेको थियो, नेपालले घुसपेट गर्यो भन्ने, यो त स्ट्रिटको ल्याङ्ग्वेज भयो। पोलिसीको ल्याङ्ग्वेजमा के हो भनेदेखि नेपाल पनि चिनलाई
नै, मैले तपाईँलाई पोलिसीको हिसाबमा अहिले सोधेको होइन, मैले सडकमा देखिएको जो देखिएको चिज छ नि, नदेखिएको त पोलिसीको कुरा यो अमेरिकाको डिप स्टेटको तपाईँले भनेको त्यहाँको संस्थापन भनौँ, डिप स्टेटकै एउटा चीनलाई घेराबन्दी गर्ने, भारतलाई दबावमा राख्ने, साना साना देशहरूको रेजिम चेन्ज गरेर आफू अनुकूल बनाउने, यो त डिप स्टेटको त्यहाँको सेट एउटा पोलिसी भयो, त्यो एउटा पाटो भयो। सडकमा अहिले देखिएको चाहिँ जसरी तपाईँ बङ्गलादेशको प्रकरणमा शेख हसिनाले लक्षित गर्दै अमेरिकातिर भन्नुभएको थियो होइन, त्यस्तै नेपालमा अहिले केपी ओली बाहिर गए पछाडि यो विदेशी षड्यन्त्र पनि भन्दै हुनुहुन्छ, अनि केपी ओली त्यो भन्नु, सडकमा फेरि विदेशीहरू पनि देखिनु भनेको त यो साँच्चै तपाईँ अघि भनेको त्यो पोलिसीलाई इन्डोर्स गर्नका लागि व्यवहार त जे घटना देखियो त्यो पोलिसी इन्डोर्स हुँदै गयो भन्ने कुरा हो, त्यो कार्यान्वयनतर्फ गयो भन्ने देखिएको हो।
हो, एकदम हो, एक्ज्याक्टली हो। त्यो पोलिसी त्यहाँ देखियो। हामी भू राजनीतिक दलदलमा हामी फसिसक्यौँ। त्यो फसाएको चाहिँ
भनेपछि त एकसाथ तिब्बतियनको यदि नेपालको यो जेनजी मुभमेन्टमा सहभागिता हाम्रो तर्फबाट देख्दा त्यो घुसपैठ हो भने त्यो चाहिँ एट अ टाइम नेपाल र चाइना दुइटैका लागि काउन्टर भयो।
त्यो हो, त्यो चाहिँ तपाईँको त्यो तपाईँको भू राजनीतिक दलदलमा फसाउने चाहिँ केपी ओली हो, फेरि यो सुशीला कार्की गभर्मेन्ट होइन।
ए कसरी?
किनभने केपी ओलीले प्रिमेच्योर तरिकाले अपरिपक्व अवस्थामै नेपाललाई परम्परागत भूराजनीतिक अन्तर्राष्ट्रिय व्यवस्था र भूराजनीतिक सम्बन्धबाट हताशमा तपाईँको एकदम दुस्साहसका साथ बाहिर लगेर यो नयाँ बन्दै नबनेको, बनि नसकेको, बन्ने क्रममा रहेको भनेको तर स्थापित भइ नसकेको नयाँ विश्व व्यवस्था, साङ्घाई केन्द्रित तपाईँको बेजिङ र साङ्घाई केन्द्रित नयाँ विश्व व्यवस्थामा हठात प्रवेश गराउने कामको रियाक्सन हो, यो सबै प्रतिक्रिया हो।
ए एससिओको।
त्यसै गर्दा त्यो दुस्साहस त ओलीले गरे हो, त्यसको परिणाम अब नेपालले भोग्दैछ, नेपालीले भोग्दैछ। अब यहाँ तिब्बती आउला, टिओबी आउला, भोलि तपाईँको के के आउला, के के आउला, त्यो त अब तपाईँको एउटा अनार्कीमा गएपछि, अराजकतामा, समाजमा एउटा अनार्कीमा गइसकेपछि त भूकम्पको पछि के हुन्छ एउटा
तर आज होइन नि साङ्घाई कोअपरेसन फोरममा त्यो अर्गनाइजेसनमा नेपालको सहभागिता डायलग पार्टनरको रूपमा त अगाडि देखिने भयो, सहभागिताको हिसाबले त 15-16 देखि देखिन्छ हेर्नुहोस्, अब सदस्यताका लागि लबी गरेको देखिन्छ अघिल्लो पटकदेखि।
अब जीएसआईमा किन त्यो अहिले नै त्यति हतार, त्यो दुस्साहस हो।
भनेपछि त्यो जापान विरुद्धको जो परेड लगायतमा सहभागिता भयो, यी चिजले पनि यहाँ काम गरेको छ तपाईँको।
यी चिजले पनि यो केपी ओलीको कुनै बेलामा योगेश भट्टराईले जुन बेला पार्टी फुटाउन कोसिस गरिरहेको थियो, पछि योगेश फर्किसकेपछि योगेशले ओलीलाई एउटा ऐतिहासिक एउटा तपाईँको राष्ट्रवादी किताबमा एउटा ठुलो टावरिङ फिगर भनेर भनेको थियो। र कोभर्टली तपाईँको पोलिसीको लेभलमा भित्रभित्र कोभर्टली नदेख्ने गरेर र पोलिसीको लेभलमा ओलीले जुन परम्परागत हाम्रो अन्तर्राष्ट्रिय व्यवस्थाभित्र हामी जहाँ थियौँ, परम्परागत भनेको 60-70 वर्षदेखि हामी जहाँ थियौँ, त्यहाँबाट बाहिर निकालेर यो नयाँ व्यवस्था जुन साङ्घाई र बेजिङ केन्द्रित व्यवस्थामा लैजाने उनको निरन्तरताको उनको भित्री योजना थियो।
हजुर हजुर
त्यो योजनामा काङ्ग्रेस पनि लहसिँदै गइसकेपछि शेरबहादुरजी पनि त्यहाँ बाध्यता होला अथवा के होला, लहसिँदै गइसकेपछि त दुई तिहाईको बहुमत भएको संसदीय व्यवस्थामा त दुई तिहाई बहुमत कन्ट्रोल गर्थ्यो शेरबहादुरजी, काङ्ग्रेस र एमाले।
हजुर
दुई तिहाई बहुमत सहितको म्यान्डेट लिएर यो नयाँ विश्व व्यवस्था जुन बनि नसकेको विश्व व्यवस्थाभित्र प्रवेश गराउने दुस्साहस गर्यो। त्यो गर्नुको पछाडि उहाँहरूको इन्ट्रेस्ट के थियो त, उहाँहरूको स्वार्थ के थियो त?
हजुर
किनभने देशलाई भट्कालोमा हाल्ने बाहेक यदि अन्य कुनै स्वार्थ थियो भनेदेखि त त्यो त अहिले सम्भव थिएन नि। विश्वको सबै एनालिस्टहरूले के भनेको थियो भने त्यो सम्भव भइहाल्यो भने पनि 2050 सन् 2050 पछि सम्भव हो। अहिले 2025मै त्यस्तो दुस्साहस गर्नुहुन्छ, ठिकै। यस्ता किसिमको डिप्लोमेसीमा, भूराजनीतिक खेलमा यस्ता किसिमको बचपना, यस्तो किसिमको तपाईँको स्टुपिडिटी, यस्तो किसिमको बेवकुफी गरेर अनि शासक बन्न पाउँछ कोही मान्छे?
भनेको त क्लियरली हजुर। त्यसो भए ग्लोबल वर्ल्ड अर्डर यदि प्याराडाइम टोटल्ली सिफ्ट हुने हो भने पनि 2050 जति बेला गणतन्त्र चीन बनेको 100 वर्ष पुग्छ त्यस पछाडि मात्रै, त्यस बेला चाहिँ बरु टिल भएको भए हुन्थ्यो। अहिले यो प्याराडाइम सिफ्ट हुन खोजेको बिचको ट्रान्जिसनल फेजमा नेपाल त्यतातिर जोडिनु घातक हो भन्ने तपाईँको टिप्पणी र त्यसको फलस्वरूप परिणाम अमेरिकाले यहाँ खेलिदियो र त्यसकारण यो मुभमेन्टले एउटा रेजिमे जो सरकार गभर्मेन्ट चेन्जको अवस्थामा पुर्यायो।
गभर्मेन्ट चेन्ज भने यो त रेजिम चेन्जै भयो नि, रेजिम चेन्जै गराउँछ। यो गभर्मेन्ट चेन्जमा सीमित रहँदैन, रेजिम चेन्जमा जान्छ।
हजुर,
रेजिम चेन्जमा जाँदाखेरि अब त्यो रेजिम चेन्जको तहमा जाँदाखेरि त
तर अहिले त तपाईँ 6 महिनाका लागि गभर्मेन्ट चेन्जभन्दा बाहेक भएको हो केही जस्तो देखिँदैन। न तपाईँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर आउनेवाला छ, न तपाईँको संविधान पुनर्लेखन हुनेवाला छ, न तपाईँको शासकीय स्वरूप परिवर्तन हुनेवाला छ।
त्यो
बरु देशमा अराजकता हाबी भयो, थाहा पाउनुभयो भर्खर तपाईँसँग कुराकानी गर्दै गर्दा भोटेकोशी जलविद्युत आयोजनाको जेनजीहरूले 10% 18 करोड बराबरको निशुल्क सेयर कब्जा गरेछन्, बाध्य पारेछन्। यो अवस्थामा पुग्यो देश त। तपाईँ कहाँको रेजिम चेन्जको कुरा गर्नुहुन्छ?
कसको लगानी, त्यहाँ पनि लगानी कसको भनेर सोध्नुपर्ने भएको छ। यहाँ त अहिलेको स्थिति पनि त्यो छ, यो चिनिया लगानी हो कि बडो देश त बडो रमाइलो ठाउँमा पुगेर अब यो केपी ओलीको दुस्साहसले, अपरिपक्वताले आफ्नो तपाईँको इतिहासमा आफ्नो नाम लेखाउने नाममा यो ठिक छ, एउटा राजनेता हुने इच्छा सबैको हुन्छ, तर नेपाल जस्तो सानो देशका नेताले राजनेता हुने सोख पाल्नु हुँदैन। त्यो सिङ्गापुरको ली क्वान युले कुनै बेला भने जस्तै म सानो सहरको प्रधानमन्त्री हो, मैले जतिसुकै विश्वका नेताहरूलाई लेक्चर गर्न सक्ने क्षमता भयो भने काम गर्ने त उनीहरूले हो, उनीहरूले गरेन भने मेरो त केही पनि लाग्दैन भनेर भन्थ्यो नि त।
हजुर
त्यस्तै भने जस्तै आफ्नो हैसियत अनुसारको काम गर्नुपर्छ। अब यहाँ नेपालमा ठुल्ठुला गफ छान्ने यो कम्युनिस्ट साथीहरू लफाजी, यो गाउँघरमा गएर तपाईँको भन्थ्यो नि माओवादी साथीहरूले सगरमाथाको शिखरबाट हामी विश्वलाई वर्ग सङ्घर्षको बिगुल फुक्ने, यस्ता गाउँघरमा हाम्रो सोझा साझा जनताहरूको अगाडि लफाजी फुकेको जस्तो हुन्छ शक्ति महाशक्तिहरूको अगाडि। त्यहाँ त तपाईँले टोलरेट गर्दैन नि, त्यहाँ तपाईँको बकवास कुरा सुन्दैन नि, त्यो त एकदम आफ्नो स्वार्थ केन्द्रित हुन्छ। त्यो महाशक्तिहरूको ग्लोबल जो जियो पोलिटिकल इन्ट्रेस्ट छ, आफ्नो इन्ट्रेस्टभन्दा बाहिर जाँदै जाँदैन।
हजुर।
त्यहाँ त mature diplomacy, practical diplomacy, pragmatic diplomacy र प्र्याग्मेटिक मेनुभरिङबाट सर्भाइभ हुने हो। होइन भनेदेखि त यस्तो अहिलेको यो अहिले यो यस्तो सिस्टम, वर्ल्ड अर्डर परिवर्तन हुने बेलामा त सानो सानो देशहरू त सङ्कटमा जान्छ नि, ठुलो विलयमा जान्छ, सङ्कटमा जान्छ। त्यसको बारेमा नेपालको मिडियामा, त्यसको बारेमा मिडिया नेपालमा थिङ्क ट्याङ्क पोलिसी डिबेट खोइ तपाईँ हेर्नुहोस्, अहिले हिन्दुस्तानमा कतिवटा इन्स्टिट्युट्सहरूले पोलिसी डिबेट गर्छ, चिनमा कतिवटा इन्स्टिट्युटहरूले पोलिसी डिबेट गर्छ। अहिले भर्खर तपाईँको साउथ कोरियामा तपाईँको वर्ल्ड नलेज फोरम भनेर त्यहाँ गऱ्यो, इन्डियामा ORF observer research फाउन्डेसनले नेपाल संसारभरि तपाईँको इन्डियाको रिलेसन कस्तो हुने भनेर डिबेट चलाइरहेको छ, डिबेट गराइरहेको छ। हाम्रो यहाँ जम्मा जम्मी सगरमाथा डायलग भनेर एकचोटि गऱ्यो बजेट बचाउनलाई, त्यसपछि झलनाथ खनालले तपाईँको काष्ठमण्डप डायलग बनायो भनेर गऱ्यो एमसिसीको विरोध गर्नलाई। यस्ता साना साना खुद्रे खालि नेताको आफ्नो निजी स्वार्थको लागि गुटहरू चलाउने, यो प्रोफेसरहरूलाई विभिन्न क्याम्पमा बाँडफाँड गर्ने, देशको बारेमा त्यहाँ कसले सोचेको छ त? कसैले सोचेको छैन। अब देशलाई सोच्ने मान्छे अब जेनजीहरू पनि त्यही धारमा गएर पो यहाँ पिर पऱ्यो त। अर्को
त्यसो भए अब के हुन्छ त? जस्तो बुद्धजी, जस्तो अब एकातर्फ हेर्नुहोस्, सुशासन र सुरक्षाको ग्यारेन्टी छैन, लगानीकर्ताहरूले समेत निशुल्क सेयर बाँड्नुपर्ने अवस्था आयो, भोटेकोशीकै एउटा उदाहरण। भएका ठुल्ठुला मल्टिनेसनल कर्पोरेट हाउसहरू जलाइए, ध्वस्त छन्, तिनीहरू बस्ने वातावरण छैन, लगानी गर्न तयार छैनन्। यो देश सुरक्षित तब मात्र रहेछ, कसैले केही नगरेसम्म मात्रै सुरक्षित रहेछ, चाह्यो भने यहाँ विध्वंस मचिने रहेछ, सुरक्षा नियन्त्रणभन्दा बाहिर रहेछ। यस्तो अवस्थाको बीच फेरि फागुन 21मा चुनाव छ, दलहरू सबै तयार छैनन्, एमाले संसद पुनर्स्थापनातर्फ जान्छु भन्छ, कसरी हुन्छ चुनाव, कसरी हुन्छ शान्ति सुरक्षा, अब के हुन्छ?
अब के हुन्छ भने अब रेजिम चेन्जको फेजमा जान्छ। अहिले यो गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट चेन्ज भइसकेपछि अब यो गभर्मेन्टले रेजिम चेन्जलाई फेसिलिटेट नगरिकन स्टेटस कोलाई, यथास्थितिलाई, हिजोकै भ्रष्ट भनेका साथीहरू अक्षम एमाले र काङ्ग्रेसलाई फेरि तिनीहरूको लागि आफ्नो लुटको स्वर्ग व्यवस्थित गर्ने मार्ग निर्माण गर्नेतिर यो सुशीला कार्की सरकार गयो भने यो सुशीला कार्की सरकार फालिदिन्छ।
होइन, मैले एउटा शब्द प्रयोग गरिरहेको छु, फालिदिन्छ यो सरकारलाई।
हजुर। हजुर।
र त्यसपछि त्यहाँ तपाईँको अर्को सरकार आउँछ र त्यो 2-3 महिनाभित्रमा आउँछ र त्यसको लागि केही इन्टर्नल मुख्य गरी नेपालको यो इस्टाब्लिसमेन्ट फोर्स भनेको सेक्युरिटी, विशेष गरेर आर्मीको तपाईँको लिडरसिप चेन्जेसहरू भइसकेपछि सम्भवतः त्यो बाटोमा नेपाल जान्छ हेर्नुहोस्, होइन।
हजुर।
अहिलेकै आर्मीको अहिलेकै लिडरसिपको पिरियडमा चाहिँ त्यो हुँदैन। अब उहाँको 2-3 महिना बाँकी छ कि जस्तो लाग्छ र त्यसपछि न्यू चिफ साहब आउँछ, त्यसपछि तपाईँको एउटा रेजिम चेन्जको प्रोसेसलाई त्यहाँ अगाडि बढाउँछ।
हजुर।
र त्यो जबरजस्त यो अब हामी नेपालीहरूले एउटा हिजो भूकम्पको पिरियड, भूकम्प गइसकेपछि जुन एउटा हामीले एउटा एक किसिमको आफै भोलिन्टियरली एक्लै अब अर्कालाई सपोर्ट गरेर सरसापट गरेर जीवन बाँचे। अब एकचोटि हामीले यो पोलिटिकल यो भूकम्प जुन छ, दुईटा ठुलो पावरहरूको जुन टक्राउपछि होइन, जुन किसिमको तिनवटा पावर टक्राउ हुँदैछ यहाँ, भारत, वेस्ट र चाइना, यो यसको टक्राउपछि जुन किसिमको भूकम्प जाँदैछ यहाँ सामाजिक लेभलमा, पोलिटिकल लेभलमा, त्यसबाट अब यो हाम्रो बाबुबाजेले भन्छ नि हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तो अवस्था नेपालमा पुग्न सक्छ।
हजुर। हजुर। हजुर।
अनलेस त्योबाट अहिले कन्ट्रोल गर्ने, त्यसबाट मुलुकलाई बाहिर निकाल्न सक्ने नेपालमा एउटै मात्र इन्स्टिट्युट बाँकी छ, त्यो हो नेपाल आर्मी।
हजुर। अब के त जस्तो त्यसो भए यो 21 फागुनमा तोकिएको चुनाव हुने सम्भावना छैन त्यसो भए?
छैन, छैन, छैन।
किन हुनेवाला छैन?
चुनाव गरेर प्रजातान्त्रिक वा लोकतान्त्रिक प्र्याक्टिसलाई सहज बनाउनको लागि 30 वर्षको लोकतान्त्रिक प्र्याक्टिसमा सारा खराब काम गरेको एमाले र काङ्ग्रेसलाई फेरि तथाकथित लोकतान्त्रिक प्र्याक्टिसको नाममा उनीहरूको बदमासी, उनीहरूको स्वर्गको लुट हुने परिस्थिति किन बनाउने? त्यसको पक्षमा त म समेत छैन।
त्यसो भए चुनाव पनि नहुने र अब एक त यो व्यवस्था तपाईँले भने जस्तो 2-3 महिनामा चेन्ज हुने सम्भावना, यो सरकार फाल्ने सम्भावना देखिन्न, किनकि मेरो यसमा तपाईँसँग टोटली डिफ्रेन्सेस छ मेरो लजिक।
दण्डित गर्नुपर्छ यिनीहरूलाई।
जस्तो प्रधान सेनापतिको कार्यकाल त तपाईँले भनेको 3 महिनामा होइन, 84को भदौ 24सम्म उनी प्रधान सेनापति नै हुन्, उनको कार्यकाल हो।
ए हो, त्यो मलाई थाहा भएन।
तपाईँले भनेको त प्रहरीको चाहिँ हो बरु 2-3 महिना सकिने हो क्यार होइन, प्रहरी महानिरीक्षकको।
ए अँ
त्यसकारण 84 भदौ 24सम्म त अहिलेको प्रधान सेनापति यो संविधानको रक्षार्थ खटिएको पनि देखियो एक हिसाबले हेर्नुहोस् होइन, राष्ट्रपति पनि त्यही देखियो, जुक्तिले संविधान जोगाएको भन्नुभएको छ।
हजुर
अब फ्याक्चुअल बेसमा हेर्दाखेरि प्रधान सेनापति 84को भदौ 24सम्म हुनुहुन्छ। त्यसकारण अब सेना आफै पनि म लोकतान्त्रिक हुँ र देशको संविधानको रक्षक र संविधान बमोजिम अघि बढिराखेको छु भनेको कारणले यहाँ सेनाले नै टेकओभर गरिदिने वा अर्को सेना आए पछाडि, सेनाको चिफ आए पछाडि गडबड हुने सम्भावना नै हो भने तपाईँले गरेको अड्कलबाजी नै हो भने पनि यो त अरू 2 वर्ष कुर्नु पर्यो, अहिले सम्भवै छैन।
हजुर हजुर हजुर।
तर तत्काल चुनाव नहुने हो भने हुन्छ चाहिँ के त?
अब बङ्गलादेशमा जस्तै अगाडि जान्छ यो प्रोलङ भएर, बङ्गलादेशमा पनि युनुस गभर्मेन्टलाई 6 महिनाको म्यान्डेट दिएको थियो चुनाव गराउने। अब अहिले उसले पनि चुनाव गराउनुको सट्टा अब यो कन्टिन्यू गयो।
हजुर।
अब यसमा तपाईँलाई फ्रेङ्कली नै भनौँ, अब यो स्थिति बङ्गलादेश जस्तो बन्ने, किनभने त्यहाँ त अहिले त तपाईँको जुन एउटा सेन्ट मार्टिन आइल्यान्डमा जुन अमेरिकाले आफ्नो बेस निर्माण गर्न खोजेको थियो, त्यो कुरा मोहम्मद के अरे शेख हसिनाले नमानेपछि उनको सत्ता जसरी पल्टाइदियो, तख्ता पलट गराइदियो। त्यसरी नै यहाँ पनि तपाईँको अब इन्डो पेसिफिक कमान्ड अन्तर्गत यहाँ तपाईँको केही गर्ने भन्ने किसिमको कुरा आयो भने त्यसबाट त्यो कुरा रोक्न सक्ने, छेक्न सक्ने ताकत त हाम्रो त छैन रहेछ भनेर हामीले थाहा पाइसक्यो हो कि होइन त। त्यो 23-24को घटनाबाट हाम्रो डोमेस्टिक स्ट्रेन्थ त यदि त्यसरी सुपर पावरले पेलेर आयो भनेदेखि त हामी त नसक्ने रहेछ भनेपछि कि त हामी त्यसमा बङ्गलादेशले जस्तो आत्मसमर्पण गर्नु पर्यो, कि होइन भने तपाईँको हिजो ओलीजीले लगेको जीएसआईको फ्रेमवर्कभित्र गएर तपाईँको सुरक्षा खोज्नु पर्यो।
हजुर।
अब हामी त यो भूराजनीतिक दलदलमा त फसिसके। यो बेला अब यो बडो गम्भीरताको साथ, बडो सचेतताको साथ कदम चाल्नुपर्ने छ। अब ठिकै छ। अब नेपालमा अहिले पनि यहाँको डिप स्टेट त यहाँ पनि छ नि त, तपाईँको प्रशासन छ, एडमिनिस्ट्रेसन छ, तपाईँको मिलिट्री छ, यी सबै डिप्लोमेसीका विभिन्न सेक्टरहरू छ। उहाँहरूले ठिकै ढङ्गले काम गर्ला भन्ने आशा गरौँ अहिलेलाई।
तर 6 महिनामा त चुनाव हुने सम्भावना त्यसो भए छैन।
त्यो त छैन, किनभने त्यो कुन बेला छ भने 2 महिनाभित्रमा यदि यो भ्रष्टाचारको मुद्दाहरू सबै टुङ्ग्याएर होइन, काङ्ग्रेस र एमालेमा आमूल परिवर्तन भएर त्यहाँ तपाईँको फ्रेस लिडरसिपहरू आउने हो भने 6 महिनामा निर्वाचन हुन्छ।
हजुर।
तर यही ओलीजीकै नेतृत्वलाई फेरि स्थापित गर्ने, प्रचण्डजीकै नेतृत्व स्थापित गर्ने, घुमिफेरी फेरि शेरबहादुरजीलाई नै घुमिफेरी कुनै न कुनै शेरबहादुर वा शेरबहादुरको मानस पुत्रहरूलाई स्थापित गर्ने ढङ्गले त चुनाव त गर्नु त के तुक भएर, त्यसको त कुनै तुकै छैन।
तर फ्रेस म्यान्डेट तपाईँले भन्ने जस्तो त्यो नेतृत्व ती दलहरूमा आउने सम्भावना?
त्यो नभएर त अहिले पिर परिरहेको छ, किन त्यो दलभित्रको दोस्रो पुस्ता तेस्रो पुस्ता भन्नेहरू चाहिँ फेरि हाम्रो यो जेनजी भाइ बहिनीहरूको जति पनि हिम्मत नभएर पनि यहाँ देशले दुःख पाउने भए त तिनीहरूको पनि स्कुलिङ त्यही हो। हेर्नुहोस्, तिनीहरूको स्कुलिङ त्यही गगन थापा, यो विश्वप्रकाश शर्मा भन्नेहरू एउटै स्कुलिङबाट आएको हुनाले उनीहरू अब यो भएको हुनाले मलाई कस्तो लाग्छ भने जुन लेभलको अब रेजिम चेन्जको यो अन्डर करेन्टमा जुन किसिमले अब शक्तिको विस्फोटन हुनको लागि एउटा नयाँ अर्को विस्फोटनको लागि अन्डर करेन्टमा गति उत्पन्न भइरहेको छ, त्यो विस्फोटन हुने बेलामा यो गगनसम्मको पुस्ता पनि तपाईँको नेपाली राजनीति सिनबाट बाहिरिन सक्छ कि। त्यो खतरालाई रोक्ने हो भने उहाँहरूले अहिले नै त्यो भ्रष्ट भनिएका नेताहरूलाई विस्थापन गर्न सक्नुपर्छ।
ए,
अहिले उहाँहरूको कमजोरीले, उहाँहरूको अकर्मण्यताले फेरि मुलुकलाई अर्को खतराको बाटोतिर लगिरहेछ,
त्यसो भए त झन् अन्यलतातर्फ देश गएको पो देखियो होइन?
अरू अन्यता बढ्दै जान्छ।
कहिलेसम्म जाला यो, कति कम्तीमा कति लम्बेला?
यो मेरो विचारमा यो अन्यलतालाई सेटल डाउन गर्ने अब फेरि अर्को एउटा मेजर फोर्सले जियो पोलिटिकली भू राजनीतिक रूपमा अर्को एउटा सुपर पावरले म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर
त्यो म्यानेज गर्नको लागि अब मेरो विचारमा दिल्लीले नै यसलाई म्यानेज गर्न सक्ने सक्षमता राख्छ र उसको नै म्यानेजमेन्टलाई संसारले मान्यता दिन्छ, चिनले पनि भारतले पनि।
हजुर
अन्ततः जाने त्यतैतिर हो र त्यसले एउटा मार्ग तय गर्छ, चुनाव कस्तो हुने, संविधान कस्तो हुने, किनभने दिल्लीले अहिलेसम्म संविधानलाई स्वागत नगरेको अवस्था हो होइन, यो संविधानलाई रेकग्नाइज नगरेको अवस्था हो, त्यो पनि एउटा यो उथलपुथलको एउटा कारण त त्यो पनि हो नि त।
हजुर हजुर हजुर।
यी सबै कुराहरूलाई ख्यालमा राखेर हेर्दाखेरि अब एउटा डोमेस्टिक एजेन्सिजहरूले मात्रै, पावर एजेन्सिजहरूले मात्रै यसलाई सेटल गर्न सक्दैन। रिजनल पावर जुन भारत छ, दिल्ली छ, उसले नै यसलाई सेटल गर्नुपर्ने अवस्थामा आउँछ।
भनेपछि अन्तत
अन्यथा सुपर पावर आउँछ कि चिन आउँछ कि अमेरिका आउँछ। चिन र अमेरिकाको एन्ट्रीलाई रोक्ने हो भने वा चिन र अमेरिका आयो भने दुवै एकैचोटि आउँछ, फेरि उनीहरूको त कन्फ्लिक्टमा आउँछ। त्यो कुरा रोक्ने हो भने हामीले दिल्लीको परामर्शमा वा दिल्लीको तपाईँको फेसिलिटेसनमा यी सबै कुरालाई जियो पोलिटिकल क्राइसिसदेखि डोमेस्टिक पोलिटिकल क्राइसिसलाई म्यानेज गर्न सक्नुपर्छ।
हजुर, भनेपछि अन्तत आवश्यकताले नै भारत खोज्ने रहेछ।
त्यो त अब 2000 वर्षदेखिको नेपालको इतिहासै त्यो हो नि त, यो आजको हो र अर्को 2000 वर्ष पनि नेपाल रहन्जेल त त्यो त जहिले पनि रहने कुरा हो नि।
हस्, यो साह्रै तितो निष्कर्षमा पुगियो। तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।